हुँदै हुन्न अरे भन्ने कुरा गरेँ होइन। म त सोचेँ अब फोटोबाट होला होइन, म्याच गर्दाखेरि हुन्छ जस्तो लागेको थियो, तर नरहेछ। त साला यो आफ्नो हुन्छ नि एरिया छोडेर त साला टाढा पर्दै नपर्नु क्या, साला गाह्रो हुन्छ। खालि यो म केटाहरूको फस्का लागेर यहाँसम्म आइयो।
شايف عصافير ودماغي بتعمل.
Welcome back to my new vlog and new episode. So आज चाहिँ म भनेको कलेज जाँदैछु, फाइनली फर्म भर्ने होइन। मेरो फर्म चाहिँ अगाडिको रहेको थियो। अनि आज हावा चाहिँ चलिरहेको छ नि त, मौसम पनि त्यस्तै छ अनि हावा पनि चलिरहेको छ। के गर्नु, मैले कपाल चाहिँ काटिदिएँ अनि त्यही भएर अलिकति फरक फरक देखिरहेको होला होइन। आज चाहिँ टप सप पनि छैन, टप पनि बजार किन्नु पर्ने हुन्छ, मैले टप चाहिँ किन्छु होइन। अनि घाम चाहिँ अलिअलि लागेको छ। आज कति 24 गयो, भोलि 25 26 होइन, 2-4 दिन छ महोत्सव लाग्न पनि। म बजार पुगेँ होइन, बजार त अघि नै पुगेको। अनि टप सप लिनु चाहिँ टप लिन गएँ, यहाँदेखि अगाडि जानु पर्छ, गाडी आइरहेको छ। म डाइरेक्ट सुकोट जान्छु अनि सुकोट नै बनाउँछु, यता थोरै बनाएको है। म चाहिँ सुकोट पुगेँ। अनि अब चाहिँ कलेजतिर जानुपर्ने, किनकि मेरो फर्म थियो नि त अस्ति अगाडिको फर्म चाहिँ मैले दिएको चाहिँ थिएन। सो अब यता चाहिँ महोत्सव लागिरहेको रहेछ, तयारी थियो नि त, महोत्सवको तयार थियो। अस्तिको भ्लगमा मैले देखाउन चाहिँ पाएन होइन। यो चाहिँ हाम्रो अब लाग्दैछ 26 गतेदेखि, 26 गते, 27 28, 27 28 गतेदेखि आउनुपर्छ क्या, किनकि सुरुको दिनमा त त्यति केही हुँदैन नि त। अनि हुने भनेको दोस्रो तेस्रो चौथो दिनदेखि हो क्या। अनि त्यो भएर चाहिँ त्यस्तै आउनुपर्छ 26 27 27तिर। जस रमाइलो हुन्छ होला होइन। के हुन्छ भनेदेखि यतातिर यो एरियामा कम हुन्छ नि त, अनि त्यो भएर चाहिँ राष्ट्रिय कलाकारहरूसँग जस फोटोसोटो हान्न पाइन्छ क्या। अब धनगढी महोत्सवमा गएको जस्तो हुँदैन होइन, लाखौँको भिडमा आउँदैन नि त यतातिर, त्यस्तो हुँदैन। त्यही भएर चाहिँ भेटघाट हुन पाउँछ सायद होइन, जहाँसम्म आफूले सक्ने जति कोसिस गर्नुपर्छ, तर अवश्य हुन्छ होइन। त्यही भएर अब यहाँदेखि अगाडि जान्छु अनि फर्म सर्म भर्नु चाहिँ म चाहिँ सर्ट लगाएर आएको थिएँ, सर्ट चाहिँ खोलिदिएँ किनकि त्यहाँ सर्टमा चाहिँ अलिक फोहोर देखिन आँट्यो क्या, अनि त्यहाँबाट मैले खोलेर फालिदिएको, फालेको चाहिँ छैन हौ, ब्यागमा राखेको छु। अनि आज पनि फेरि म बाहिर 1 बज्न आँट्यो, 1 बजिसक्यो होला होइन, 1 बजिसक्यो होला। अनि खै आज गेट खोल्छन् कि खोल्दैनन्, तर केटाहरू त हाम्रो केटाहरू कोही आएकै छैन। तर गेट खोलिदिएको भए राम्रो हुन्थ्यो। अब गेट खोलिदिने हो कि होइन, त्यही पनि भन्नु पर्ला एकचोटि होइन, सोध्यो भने चाहिँ भइहाल्छ। तर म कलेज आएको छैन, पढाइ भइरहेन नि त। त्यही भएर हाम्रो दुईजना केटाहरू, हामी दुईजना ग्रुपमा, अनि दुईजना केटाहरू नै हामी आइरहेनौँ, आएको छैनौँ कलेज। अब सिधै आइतबारदेखि हुन्छ होला। अनि त्यो भएर चाहिँ अहिले चाहिँ फर्म सर्म बुझाउनु पऱ्यो। त्यहाँ फर्म बुझाएर चाहिँ फर्मको म्याद भनेको त अब लास्टै हो, त्यसपछि त सक्यो भनेपछि त सक्यो, फेरि फर्म गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ छिटो छिटो गएर फर्म सर्म बुझाएर त्यो फर्म दिएर अनि त्यसपछि त ढुक्क आनन्द हुन्छ, मतलब पनि हुँदैन होइन। फर्म दिनु छ, फर्म दिनु छ। अस्ति आएको थिएँ फर्म दिन, ठ्याक्कै मेरो फोटो छुट्दियो क्या घर, अनि गाह्रो भयो। अनि फेरि रिटर्न भएँ म 2 दिन 3-4 दिनपछि बल्ल बल्ल आज आएको छु, किनकि मेरो खुट्टामा पनि समस्या थियो कि अलिकता, अनि त्यो समस्याले गर्दाखेरि मैले आउन पाएको थिएन। अनि अप्ठ्यारो भइरहेको थियो कि हिँड्न पनि सक्ने अवस्थामै थिएन म। अनि बल्ल तल्ल अलिअलि ठिक भयो, ठिक भइसकेपछि चाहिँ अब त आउनु पऱ्यो, फर्म त बुझाउनु पऱ्यो। अनि फर्म छुट्यो भने फेरि 10-15 हजार रुपियाँ गायब, 30,000 रुपियाँ लागिसक्यो होइन सुरुमा। अनि त्यत्रो त्यत्रो इन्भेस्ट गरेर लास्टमा भइदिएन होइन भने त गाह्रो हुन्छ। अनि त्यो भएर चाहिँ छिटो छिटो जानुपर्छ। म चाहिँ अहिले अफ क्यामेरा गर्छु, किनकि गेटमा खालि लफडा हुन्छ, त्यही भएर अफ क्यामेरा गरेर छिर्नुपर्छ। फर्म त बुझाएँ, डेट हेरौँ मेरो किताबको चाहिँ कहिलेसम्म छ डेट, यसो डेट सेट त हेरौँ भनेको आइडी कार्ड बिना हुँदै हुन्न अरे भन्ने कुरा गरेँ होइन। म त सोचेँ अब फोटोबाट होला होइन, म्याच गर्दाखेरि हुन्छ जस्तो लागेको थियो, तर नरहेछ। त साला यो आफ्नो हुन्छ नि एरिया छोडेर त साला टाढा पर्दै नपर्नु क्या, साला गाह्रो हुन्छ। खालि यो म केटाहरूको फस्का लागेर यहाँसम्म आइयो, अहिले पछुताइरहेको म। के गर्नु, 30-40 हजार रुपियाँ खर्च भइहाल्यो।
होइन। अनि त्यसपछि गएर अब यो रजिस्ट्रेसन फर्म भर्ने बेला अझ फेरि 15,000 पुरा क्लियर गर्नुपर्छ। कम गाह्रो छ पढ्न यो जमानामा। बरु 10 पास गरेर यसो बाहिर विदेश जाने भनेको त्यही खाडी मुलुक हो होइन। यहाँ बसेर त काम छैन, के काम छ? बस्यो हामीले जस्तै भ्लगिङ गरेर कति आउँछ पैसा? पैसै आउँदैन। यो पैसाले नेपालमा के पुग्छ र? केही छैन। जानुपर्ने आखिर खाडी देश हो। अनि त्यही जानलाई पनि साला, त्यही जानलाई पनि झगडा गर्नुपर्छ नेताहरूसँग, मेन पावरसँग ठगिनुपर्छ होइन। राम्रो देश जाउँ भनेपछि अलि लगानी लाउनुपर्छ। आखिर जाने भनेको हामीले खाडी देश नै हो। म चाहिँ यत्रो महँगो महँगो कलेजमा पढेर केही छैन केटा हो, काम दाम भनेको केही हुन्न होइन। खालि आऊ टाइम पास गर, म सिधा फिक्स देखाइदिन्छु होइन। तर आफ्नै कलेजको बिल्ला हुन्छ भनेर म देखाउन चाहँदैन। तर यसो हेर्ने हो भनेपछि तर आखिर जानुपर्ने मै हो, खाडी देश हो होइन। अब कोही कोही मुजी अब त्यस्तै भाग्य चान्स नेपालमा बस्नेवालाको मात्रै हुन्छ अलिअलि, त्यही पनि मुजी 20-25 हजार रुपियाँ, त्यसमा के हुन्छ? केही हुँदैन। अहिले चाहिँ अलिअलि घाम लागेको छ होइन। म नास्ता खाएर त्यहाँदेखि यता निस्किसकेँ। अब ठ्याक्क यहाँदेखि अगाडि जान्छु, केही ग्यालरीहरू छन् त्यहाँ, स्ट्यान्ड चाहिँ हामीलाई नयाँ सुट गरिरहेको छ नि त रिलहरू, त्यसको लागि आवश्यकता पर्नेछ। अनि त्यो भएर अलि अगाडि गएर चाहिँ स्ट्यान्डको खोजी गर्नु पऱ्यो कि। यतातिर मिल्न त मिल्छ, लास्टै महँगो मिल्छ। अनि मेरो एकजना जिग्री पनि छ नि त उतातिर बार्डर साइडतिर, अनि उता चाहिँ सस्तो पर्छ यताको भन्दा, प्राय 300-400को फरक हुन्छ क्या। अनि त्यो भएर चाहिँ उतैबाट मगाउने सोच, पहिला यता हेरौँ। मनै परेन क्या उताको लोकल लोकल नै अलि हाई क्वालिटीको नै भइदिएको भए राम्रो हुन्थ्यो होइन। इन्भेस्ट गरे पनि अलिकता होस् न भन्ने टाइपको, त्यस्तो मिल्दैन। अनि त्यही भएर खोज्नुपर्ने आफै भयो क्या।